सम्पूर्णमा नमस्ते। आजको यस भिडियोमा हामीले चाहिँ जेआरएफ चाहिँ हामीले कुनै नयाँ मोबाइलमा, पुरानो मोबाइलमा चाहिँ चल्छ तर नयाँ मोबाइलमा चाहिँ लगइन गर्दाखेरि इरर भन्छ। हामी चाहिँ नयाँ मोबाइलमा लगइन गर्दाखेरि चाहिँ you need authorization to login to a new device, please contact head office भनेर आउँछ। हामीले जेआरएफ कोरियाको चाहिँ एप्लिकेसन नयाँ मोबाइलमा चाहिँ लगइन गर्दाखेरि पुरानै आइडी पासवर्ड राखेर लगइन गर्दाखेरि चाहिँ यो मोबाइलमा चलाउनको लागि हेड अफिसमा चाहिँ कन्ट्याक्ट गर भन्छ साथीहरू। यो चाहिँ पासवर्ड सिक्युरिटी कारणले चाहिँ मात्र यस्तो भने हो। कसैले चाहिँ हाम्रो आइडी चाहिँ ह्याक नगरोस्, अर्को मोबाइलबाट चाहिँ युज गर्न नसकोस् भनेर चाहिँ यो सिस्टम एक्टिभ भएको हुन्छ हाम्रो एकाउन्टहरूमा। सो यसलाई चाहिँ हामीले यो नयाँ मोबाइलमा चाहिँ लगइन गराउनको लागि चाहिँ जस्ट हामीले चाहिँ जेआरएफ कोरियाकोमा चाहिँ फोन गर्नुपर्ने हुन्छ अफिसको नम्बरमा। जस्ट स्क्रिनमा देखाएको नम्बरमा कल गर्नु होला साथीहरू। जेआरएफ रिमिट जस्ट यसमा क्लिक, यो नम्बरमा चाहिँ कल गर्नु होला 15228068।
Welcome to JRF, the Global Remittance Service. If you know the extension, please dial it now.
call गरिसकेपछि computer बोल्छ साथीहरू।
Or please select the number for your language. Press 1 for English.
तपाईँले चाहिँ सिधै अङ्क 4 थिच्नु होला साथीहरू। नेपालीको लागि चाहिँ अङ्क 4 हो, 4 थिच्नु होला।
अङ्क 연결 중입니다. 잠시만 기다려 주십시오.
Hello, नमस्ते, जेआरएफ हजुर।
हेलो नमस्ते,
नमस्कार सर, भन्नुहोस् न।
मेरो चाहिँ यो डिभाइस रिसेट गरिदिनु न, नयाँ मोबाइल लगइन गर्न खोजेको भएन।
ए ल, पख्नु ल।
नम्बर चाहिँ अर्को छ, यो चाहिँ नयाँ नम्बर हो।
पख्नु है, म चेक गर्दैछु। हजुरको शुभ नाम सर?
दिपेश बोहरा।
दिपेश, DIPESH हो सर?
हजुर,
BOH Bohra. जन्ममिति सर? लास्ट टाइम ट्रान्जेक्सन कसलाई गर्नुभएको थियो सर?
दिपेश बोहरा आफैलाई हो
हजुर। हामीले कुन ब्याङ्क राखेका छौँ थाहा छ हजुरलाई? ब्याङ्क
भन्नाले
अटो डेबिट गर्दा कुन ब्याङ्क राखेका छौँ सर? ब्याङ्कको हजुर लास्ट टाइम दिपेश बोहरालाई गर्नुभएको छ, कुन ब्याङ्कमा सर?
ग्लोबल आइएमई ब्याङ्क।
हजुर। पासवर्ड याद छ है हजुरलाई?
हजुर छ।
हुन्छ सर, मैले गरिदिएको छु, अब ओपन गर्नु है, मिल्छ।
ए हुन्छ म्याम, हस्, thank you.
धन्यवाद।
हो, हामीले चाहिँ यसरी कल गरिसकेपछि चाहिँ त्यहाँबाट डिभाइस रिसेटको लागि चाहिँ पर्मिसन दिइसकेको हुन्छ साथीहरू। जस्ट अब चाहिँ आफ्नो पुरानै इमेल आइडी राखेर पासवर्ड, उही पासवर्ड राखेर जस्ट लगइन गऱ्यो भने पहिला चाहिँ not authorise भनिरहेको थियो, अब जस्ट ट्राई गर्छु म। कन्टिन्यूमा क्लिक गर्नु होला, आइडी पासवर्ड राखेर प्लिज वेट भन्यो। अघि चाहिँ सिधै युनिट अन अथराइज भन्थ्यो, सिस्टम फेल्ड भन्यो साथीहरू। एकचोटि फेरि एप्लाई हटाएर चाहिँ फेरि गर्नु होला। एप्लाई एकचोटि हटाएर फेरि ओपन गर्नु होला। जस्ट साइन इनमा क्लिक गरेर आफ्नो इमेल आइडी राखेर पासवर्ड राख्नु होला। पासवर्ड मिल्दैन भने फेरि रिस पासवर्ड खुल्यो साथीहरू। सेटअप ट्रस्ट आइडी जस्ट ल मेरो चाहिँ सक्सेसफुल लगइन भइसकेको छ साथीहरू। आइडी चाहिँ तर देख्न सक्नुहुन्छ मेरो आइडी लगइन भइसकेको छ। जस्ट आइडी लगइन भइसकेको छ। जस्ट तपाईँले चाहिँ यसरी चाहिँ आफ्नो नयाँ मोबाइलमा चाहिँ लगइन गर्न सक्नुहुन्छ साथीहरू यो तरिकाले। हाम्रो च्यानल नयाँ हुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोड्न सक्नुहुन्छ साथीहरू। आजको लागि यति नै, हस्, thank you.